त अगाडि आउनुपर्ने हुन्छ। धितोपत्र बोर्डमा प्रोफेसनल नेतृत्व कसरी लिने? अब हामी त सरकारमा छैनौँ, डाक्टर साहबहरू सरकारमा हुनुहुन्छ। डाक्टर साहबको दुःख पनि त्यही हो, मेरो दुःख पनि त्यही हो। मैले हाउसमा बोलेँ कि यसमा यति धेरै कर्पोरेट हाउसको चासो छ। मुख्य चासो चाहिँ के छ भने त्यहाँ नियामक एउटा राम्रो आओस्। मेरो बल पुरै प्रधानमन्त्रीसँग पनि सत्तारूढ गठबन्धनको अध्यक्षसँग पनि मेरो के थियो भने प्रोफेसनल मान्छे ल्याउँ, काम गर्ने प्राइभेट सेक्टरकै हो। आखिरी हामी अर्को दोस्रो प्राइभेट सेक्टरलाई एउटा स्टक एक्सचेन्ज दिउँ भने सबैको सहमति, कोही दलले पनि नो भनेको छैन। अहिले सरकारको छ, अर्को सरकारी छ, अर्को चाहिँ कम्पिटिसनमा आओस् भन्ने नै छ। तर पहिले म्याच फिक्सिङ नहोस्, किन यो क्षेत्र सुधार गर्नु छ। जो मान्छेले धितोपत्र के अरे स्टक एक्सचेन्ज चाहिएको छ उसैले आफ्नो मान्छे ल्याउने खालको नहोस्, फेयर मान्छे ल्याउँ, राम्रो।